ओके है, नेपालको भूगोलबाट तपाईँले छोड्नै नहुने भनेको सङ्घ, प्रदेश, स्थानीय तह, त्यो पनि म लेखाइदिन्छु, नलेखाउने होइन। त्यसपछि गएर राष्ट्रिय निकुञ्जहरू, त्यहीँबाट हाम्रो लगभग 50% क्वेसनहरू कभरेज भइहाल्छ है। अब नेपालको भूगोलमा आज हामीले फर्स्टमा पढ्न पर्ने कुरा भनेको चाहिँ एक नम्बरमा के छ भन्दाखेरि नेपालको अवस्थिति भनेको छ है। नेपालको अवस्थिति भनेको छ, अवस्थिति, यसलाई चाहिँ हामीले लोकेसन अफ नेपाल भन्छौँ। त्यसपछि दुई नम्बरमा चाहिँ नेपालको क्षेत्रफलका कुराहरू छन्, क्षेत्रफल छ। त्यसपछि तिन नम्बरमा सिमाना छ, तिन नम्बरमा सिमाना छ है। चार नम्बरमा चाहिँ अग्लो भागका बारेमा पढ्न पर्ने छ, अग्लो भाग। त्यसपछि पाँच नम्बरमा हामीले होचो भागका बारेमा पढ्न पर्ने छ, होचो भाग है। हो, यति पढिसकेपछि हामीलाई चाहिँ यहाँबाट आउने क्वेसन भनेका चाहिँ दुईदेखि तिनवटा क्वेसन आउँछन् साथी हो है। म्याक्सिमम तिनवटा, मिनिमम दुईटा, योभन्दा कम क्वेसन आउँदैनन् है। सजिलो छ यो पढ्न, तपाईँले जान्नुभएछ भने केही पनि गाह्रो छैन है। ल ठिक छ, अब ध्यान दिएर सुन्ने। पहिले पढेका साथीहरूले पढिसक्नु भएको छ, नयाँ साथीहरूले नेपालको अवस्थिति भनेको मैले तपाईँहरूलाई हिजो किन चाहिँ मैले अक्षांश र देशान्तर पढाएँ, किन चाहिँ मैले चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा र समय रेखा पढाएँ भन्दाखेरि यही कुरा हो। मेन कुरा अवस्थिति पत्ता लगाउने भनेकै अक्षांश अवस्थिति र देशान्तर अवस्थिति, त्यो दुई प्रकारको चाहिँ के हुन्छ, लोकेसन हुन्छ क्या है। त्यही भएर मैले त्यो फर्स्टमा तपाईँलाई त्यो पढाएको क्या, त्यो नपढाएर यो बुझ्दैनौँ हामीले चाहिँ। ए यति डिग्री के अरे अक्षांश पर्छ, यति डिग्री देशान्तरमा पर्छ भन्नु ठुलो कुरा होइन, तर बुझेर चाहिँ त्यो गर्नु पर्यो। अनि एरियाको कुरा, नेपालको क्षेत्रफलसँग रिलेटेड कुराहरू है, नेपालले विश्वको कति प्रतिशत, एसियाको कति प्रतिशत, दक्षिण एसियाको, त्यसपछि कति कति के अरे यो कति गुणा ठुलो सानोका कुराहरू, त्यसपछि नेपालका ठुला जिल्लाहरू, साना जिल्लाहरू, त्यसपछि गइसकेपछि तपाईँहरूले चाहिँ भूगोल भनेपछि सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल है, यी सबै कुराहरू क्षेत्रफलमा पर्ने। अनि सिमाना चाहिँ अब हाम्रो देश नेपाल चाहिँ जोडिएकै दुईटा देशसँग हो, भारतसँगको सिमाना अनि त्यसपछि गएर चिनसँगको सिमाना पढ्छौँ, सकिहाल्यो। त्यसपछि अग्लो भाग भनेको खालि अग्लो ठाउँ मात्र पढ्ने होइन, तपाईँलाई अग्लो स्थानमा रहेको हामीले जिल्ला सदरमुकाम, अग्लो स्थानमा रहेको मानव बस्ती पनि पढ्छौँ, अग्लो स्थानमा रहेको एयरपोर्ट पढ्न पर्यो, अग्लो स्थानमा रहेको मानव बस्ती मैले भनिहालेँ, ताल पढ्न पर्यो है। त्यसपछि गएर होचो भाग ठाउँ, यही कुराहरू यसमा समेटिन्छन् है त। ल अब तपाईँहरूलाई फर्स्टमा चाहिँ आज नेपालको अवस्थिति भनेर चाहिँ लेख्न पर्यो है, नेपालको अवस्थिति भनेर चाहिँ लेख्नु होला। ल मैले योभन्दा तलको चाहिँ मेटाइदिएँ। अब नेपालको भूगोल अन्तर्गत नेपालको अवस्थिति है, ल यो सबै कुराहरूले तपाईँहरूले कपी गर्न पर्छ। नेपालको अवस्थिति, नेपालको अवस्थिति, यसलाई चाहिँ हामीले के भन्छौँ, लोकेसन, लोकेसन अफ नेपाल भन्छ है। अब लोकेसनै कति प्रकारको छ त, दुई प्रकारको लोकेसन छ है साथीहरू। तपाईँहरूले दुनियाँदार कुराहरू पढिराख्नु पर्दैन। अवस्थिति पढ्ने भनेको हामीले चाहिँ कति प्रकारको हो त, दुई प्रकारको अवस्थिति पढ्छौँ। एउटालाई के भन्छौँ हामी, एउटालाई अक्षांश अवस्थिति भन्छौँ, अक्षांश अवस्थिति है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, ल्याटिच्युड, ल्याटिच्युड लोकेसन भन्छौँ, ल्याटिच्युड लोकेसन। हिजो मैले अक्षांशका कामहरू, देशान्तरका कामहरू भनेर लेखाइदिएको छु, के के हुन् काम भन्ने कुरा। पहिलो चाहिँ एउटा अवस्थिति पत्ता लगाउँछ, कहाँनिर पर्छ यो देशान्तर अवस्थिति है, देशान्तर अवस्थिति। यसलाई चाहिँ हामीले के भन्छौँ त, लङ्गिच्युड, लङ्गिच्युड लोकेसन। ल यसरी तपाईँहरूले फर्स्टमा यो दुई प्रकारको, तपाईँहरूले कुनै बेला सजिलो क्वेसन है, अवस्थिति कति प्रकारको हुन्छ भनेर पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, नसोध्ने चाहिँ होइन है। ल यसरी तपाईँहरूले चाहिँ अवस्थितिको बारेमा फर्स्टमा यो जान्नु पर्यो है। अब हेर्नुहोस् त साथी हो, मैले हिजो तपाईँलाई यस्तो चित्र बनाइदिएको थिएँ, ओके, मैले यस्तो चित्र बनाइदिएको थिएँ। अब तपाईँले के बुझ्न पर्यो भन्दाखेरि फर्स्ट कुरा चाहिँ अब अक्षांश भनेको यो हो है, अक्षांश भनेको यो हो, त्यसपछि देशान्तर भनेको के हो, यस्तो हो भनेर हामीले हिजो कुरा गऱ्यौँ। अब तपाईँहरूको माइन्डमा चाहिँ फर्स्टमा के सेटअप हुन पर्यो भन्दाखेरि फर्स्टमा चाहिँ यो अक्षांशको हिसाबले चाहिँ कुनै पनि देश पूर्वमा पर्छ कि दक्षिणमा पर्छ भनेर हामीले त्यतातिर चासै देखाउने होइन क्या। अक्षांशले चाहिँ कि उत्तरमा पर्छ भन्छ, कि कता पर्छ भन्छ, कि दक्षिणमा पर्छ भन्छ है।
कि उत्तरमा पर्छ भन्छ कि दक्षिणमा पर्छ भन्छ। देशान्तरले के भन्छ कि पश्चिममा पर्छ भन्छ है। यो रेखाभन्दा यता पर्ने पश्चिम भइहाल्यो, यो रेखाभन्दा उतातिर पर्ने के भयो त पूर्वमा पर्छ भन्छ देशान्तरले चाहिँ। अब हामीले यही कुरा पत्ता लगाउने हो है। अब अक्षांशको हिसाबले उत्तरमा छ कि दक्षिणमा छ त्यो थाहा पाउनु पर्यो। त्यसपछि देशान्तरको हिसाबले पूर्वमा छ कि पश्चिममा छ त्यति कुरा जान्ने, अरू हामीले जानिराख्न जरुरत छैन साथी हो है। ल तपाईँहरूले चाहिँ अब देखिसक्नुभयो, मैले हिजो भनिसकेका पनि छु। फर्स्टमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल अक्षांशको हिसाबले कहाँ पर्दछ त भन्ने कुरा हो है। ल नेपाल अक्षांशको हिसाबले कहाँ पर्दछ त साथी हो? उत्तरमा पर्दछ है। उत्तर। तपाईँहरूले चाहिँ नेपालको बारेमा निबन्ध लेख्न आएछ भने फर्स्टमा यसरी सुरुवात गर्ने हो। नेपाल है दुई ठुला देशहरू बीच रहेको एउटा सानो भूपरिवेष्टित राष्ट्र हो, जुन अक्षांशको हिसाबले उत्तरमा पर्दछ भने देशान्तरको हिसाबले पूर्वमा पर्दछ भनेर लेख्ने, अथवा तपाईँले कोअर्डिनेट पनि लेख्न पर्यो है। यसरी नेपाल 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि है 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्दछ। ल यसरी तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ यो कोअर्डिनेटहरू पढ्नु पर्यो है। 26 डिग्री 22 मिनटदेखि 26 डिग्री 22 मिनट यो पछाडिको यो भनेन भने त फेरि राइट हुँदैन। मेन कुरा त उत्तरमा छ कि दक्षिणमा पर्छ त्यो कुरा थाहा पाउनु पर्यो फर्स्टमा चाहिँ, त्यसपछि मात्र हामीले चाहिँ भन्नु पर्यो क्या। 26 डिग्री 22 मिनट अनि 30 डिग्री 27 मिनट उत्तरीदेखि उत्तरी हो फेरि है। कसरी सरी उत्तरीदेखि उत्तरी भयो भन्ने लाग्ला साथीहरूलाई। म अहिले तपाईँलाई ठुलो यो स्क्रिनमा चाहिँ देखाउँछु, अहिले म म्याप पनि देखाउँछु तपाईँहरूलाई चाहिँ। अब यसरी गर्दाखेरि चाहिँ तपाईँहरू नझुक्किनु, 26 डिग्री 22 मिनट 30 डिग्री 27 मिनट, अब सम्झिन केही पनि गाह्रो छैन है। 26मा तपाईँहरूले 4 जोड्यो भने 30 हुन्छ, यहाँनिर 26मा 4 जोड्यो भने 30 हुन्छ, 22मा 5 जोड्यो भने कति हुन्छ 27 हुन्छ। यो कुरालाई फोकस गरेर तपाईँहरूले यसको बारेमा जान्नु होला। यो हो तपाईँहरूको चाहिँ अक्षांश अवस्थिति। अक्षांश भन्ने बित्तिकै उत्तर, नेपाल भन्यो अक्षांश भन्ने बित्तिकै तपाईँले आन्सरमा चाहिँ उत्तर हेर्ने हो है, दक्षिण हामीले हेर्ने होइन है। ल यतापट्टि देशान्तरतिर जाउँ साथीहरू। अब नेपाल त देशान्तरको हिसाबले हिजै भनिसकेका छौँ हामीले, नेपाल देशान्तरको हिसाबले कहाँनिर पर्छ, यसरी त्यहाँनिर पर्छ होइन। अब भूमध्य रेखाकै यो अक्षांश रेखाको हिसाबले उत्तरमा, जीएमटी रेखाको हिसाबले पूर्वमा पर्दछ नेपाल होइन, त्यही कुरा हो। ल लेख्ने नेपाल देशान्तरको हिसाबले है, एकोर्डिङ टु the longitude देशान्तरको हिसाबले पूर्वी देशान्तरमा पर्दछ, पूर्वी देशान्तरमा पर्दछ भन्नु पर्यो है। नेपाल चाहिँ देशान्तरको हिसाबले चाहिँ पूर्वी देशान्तरमा, अक्षांशको हिसाबले चाहिँ कहाँ पर्दछ उत्तरमा पर्दछ, यहाँ लेखाएको छ उत्तरमा भनेर है। त्यसपछि अब लेख्न पर्ने नेपाल 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर, पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पर्दछ। ल साथीहरू, अब यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस् त, हामीले अक्षांश अवस्थिति उत्तर भन्यौँ, कोअर्डिनेट पनि लेख्यौँ है। त्यसपछि गएर हामीले देशान्तर पनि भन्यौँ।
सरलाई छिटो।
निशान ओली माइक अन छ है। ओके ल यसरी अब ढिलो आएका साथीहरूले चाहिँ स्क्रिनसट गर्नुहोस् है, यो जान्न पर्यो। अब म तपाईँहरूलाई चाहिँ म्याप पनि देखाउँछु, त्यसपछि गइसकेपछि यहाँनिर बनाउने कुराहरू कसरी चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट भयो। त्यसपछि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12, केही पनि छैन, 80मा 8 जोड्नु होला 88 भइहाल्छ, प्लस 8 गर्नु होला, फेरि 4मा कति जोड्नु होला प्लस 8 गर्नु होला, के हुन्छ 12 हुन्छ। दुइटैमा चाहिँ यता एउटामा 4 जोड्नु पर्यो, एउटामा 5 जोड्नु पर्यो, यता एउटामा 8, दुइटैमा 8 जोडे पुगिहाल्यो क्या। 80 डिग्री 4 मिनट थाहा पाउने, अनि 8 88, त्यसपछि 8 8 4 12, यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है त। ल लेखिसकेपछि दुई थोप्ला ट्याप ट्याप हान्नुहोस्। अब म यो कसरी भयो के भयो म तपाईँहरूलाई बुझाउँछु, अथवा बुझिसक्नु भएको छ भने केही फरक परेन। ओके ल है, बुझ्ने कुराहरू हुने यसमा चाहिँ इक्जाममा कहिलेकाहीँ आउन नि सक्छ, नआउन पनि सक्छ, केही फरक पर्दैन। ल इक्जाम्पलको लागि तपाईँहरूलाई चाहिँ देखिने ठाउँमा चाहिँ यो रेखा चाहिँ के हो, इक्वेटर हो। यो रेखा इक्वेटर हो भने तपाईँहरूलाई चाहिँ मैले के गरेँ, यो हाम्रो देश के हो त, नेपाल हो। ल यो नेपाल है। अब जिएमटी रेखाबाट अक्षांशको हिसाबले यो चाहिँ के हो त, 0 डिग्री अक्षांश रेखा, अथवा यसैलाई हामीले के पनि भन्छौँ, भूमध्य रेखा पनि भन्छौँ, इक्वेटर भन्छौँ। हो यो रेखाको तुलनामा चाहिँ हाम्रो देश नेपाल उत्तरमा पर्छ मात्र भनेको अरू केही पनि होइन है। अब यसलाई चाहिँ 0 भयो, 0 भइसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 है, 20सम्म पुग्यो। 20 21 22 23 24 25 26। यो चाहिँ कति हो, 26 डिग्री, 26 डिग्री है। अर्को कस्तो हुन्छ भन्दाखेरि साथीहरू, यसरी यी ठुला ठुला डिग्री हुन्छ नि, हो यो एक डिग्रीको बिचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 60वटा चाहिँ साना साना मिनेट हुन्छन् क्या एक डिग्रीभित्र। जस्तै यहाँनिर मैले के लेखेँ, यो 25 लेखेको छु भने यहाँभित्र कति हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 हुँदै हुँदै 59 बल्ल यो के हुन्छ, 60 हुन्छ क्या। हो 60 भइसकेपछि यो 25 थियो भने यो कति भयो, 26 भयो। अब यहाँनिर चाहिँ 26 डिग्री कति मिनट, 4 मिनट, ए 26 डिग्री 22 मिनट सरी। हो यसरी 26 डिग्री यो भयो, 22 मिनट चाहिँ यहाँ पुग्यो। एक्ज्याक्टली 26ले चाहिँ छुँदैन क्या है, हाम्रो 26 डिग्री 22 मिनट हो, बल्ल यो 22 मिनट भयो क्या। अब यो कति भयो, 23 भयो, यो कति भयो, 24 भयो, यो कति भयो, 25 भयो, यो कति भयो त, 26 भयो क्या है। यसरी 26 है, 26 भयो, 27 भयो, 28 भयो, 29 भयो, 30 भयो, सकियो। अब 30 भइसकेपछि यहाँ त अझै यत्रो बाँकी छ, 30 डिग्री यहाँ कति थियो, 26 डिग्री 22 मिनट थियो। यहाँ चाहिँ यो रेखा चाहिँ कतिमा पुग्यो, 30मा पुग्यो। अब यहाँ बिचमा फेरि साना साना मिनट आयो, 30 डिग्री 27 मिनट चाहिँ यहाँसम्म पुग्दो रहेछ। यसरी चाहिँ हाम्रो नेपाल चाहिँ यस्तो हो साथी। किन मैले उत्तरदेखि उत्तर भने भन्दाखेरि यो रेखाको रेफरेन्समा चाहिँ यो हाम्रो देश नेपालको दक्षिणमा भए तापनि यो रेखाको हिसाबले चाहिँ दुइटै के पर्छन्, यो पनि उत्तर हो, यो पनि उत्तर हो। यसरी चाहिँ तपाईँहरूले यस रेखालाई चाहिँ बुझ्न पर्यो क्या है। मैले के भने एक डिग्री अक्षांशभित्र पनि साना साना 60वटा के हुन्छन् त साथीहरू, मिनट हुन्छन् है। हो यो एक डिग्रीबाट 2 डिग्रीसम्म जान पर्यो भने 2 डिग्री, यहाँ बिचमा चाहिँ कस्ता साना साना 1 2 3 4 5 6 7 8 9 10 यस्ता साना, यसरी साना साना के हुन्छन्, मिनटहरू हुन्छन्, यस्ता मिनटहरू हुन्छन् है। हो त्यो मिनटले चाहिँ के गर्छ त भन्दाखेरि साथीहरू, अनि बल्ल गएर चाहिँ तपाईँहरूको 1 डिग्रीबाट 2 डिग्री हुन्छ। यहाँ 26देखि बिचमा पनि, यहाँ बिचमा कतिवटा साना साना मिनटहरू छन्, यो चाहिँ कति रहेछ, 22 मिनट रहेछ। यसरी तपाईँहरूले बुझ्न पर्यो है। ल कहीँनिर नबुझ्या छ भने सोधौँ, होइन भनेपछि यही हो, 26 डिग्रीदेखि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट चाहिँ यसरी नेपाल पर्दछ भन्ने कुरा बुझ्न पर्यो है। हामीले अक्षांशको हिसाबले उत्तर लेख्यौँ, यदि दक्षिणमा पर्ने भए त म यो रेखाभन्दा कहाँ बनाउँथेँ, तल बनाउँथेँ। ल केही सोध्नु छ भने सोधौँ, होइन भने अगाडि जाउँ। ल अब केही नबोलेपछि मैले के बुझ्ने, अब तपाईँहरू बुझ्नु भएको छ कि छैन भन्ने बुझ्ने कि, अब बुझे खतरा बुझ्नु भयो भन्ने बुझ्ने कि?
बुझ्यो सर।
ओके ल
बुझ्यो सर।
ल।
सर, एकचोटि भनिदिनु न, मेरो लाइन गएर बन्द भयो कि एकछिन।
त्यो अब रेकर्ड भिडियोमा हेर्नु। अब फेरि यो बनाउनु थाल्यो भने फेरि उनै हुन्छ क्या, त्यही भएर रेकर्ड पनि गरेछ, म रेकर्ड पठाइदिन्छु ल। अब अर्को त्यो त भयो अक्षांशको हिसाबले, अब देशान्तरको हिसाबले यस्तो छ फेरि। यो देशान्तर भनेपछि यो जिएमटी रेखा हो। हाम्रो देश नेपाल जिएमटी रेखाको तुलनामा चाहिँ कहाँ पर्छ त साथीहरू? यसरी पूर्वमा पर्छ। नेपाल भनेको अहिलेको लागि यही हो है। है ल, अब कस्तो छ भन्दाखेरि यो चाहिँ 0 डिग्री भयो भने 1 degree, 2 degree, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 हुँदै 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 यहाँसम्म 80 डिग्रीसम्म चाहिँ यहाँ पुग्यो। 80 डिग्री है 4 मिनट हो। यसमा पनि 1 डिग्री देशान्तरभित्र पनि के हुन्छन् त? साना साना 60वटा मिनट हुन्छन् साथीहरू। 80 पुग्यौँ अनि 80 डिग्री 1 2 3 4 ए है, नेपाल चाहिँ 80 डिग्री कति मिनट? 4 मिनट भयो। 80 डिग्री 80 बल्ल 81 82 83 84 85 86 त्यहाँनिर पुग्यो है। अझै अलिक ठुलो बनाउनु पर्यो नेपाललाई फेरि। 86 87 88 डिग्री त्यहाँसम्म पुग्यो, 88 भयो। अनि फेरि बिचमा चाहिँ साना साना छन् है, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म चाहिँ यहाँ पुग्यो। अनि बल्ल 88, यो चाहिँ कति भयो त? 79 भयो क्या। यस्तो हुन्छ, बिचमा साना साना मिनट हुन्छन्। यो चाहिँ कति? यो रेखा चाहिँ 88 डिग्री, 88 डिग्री 12 मिनट यस्तो भएको है। ल, नेपालको सबैभन्दा पश्चिमी बिन्दु, पश्चिमबाट आउँदाखेरि सबैभन्दा पहिले चाहिँ चाँदनी दोधारालाई छुन्छ। त्यसपछि सबैभन्दा पश्चिमी बिन्दु के अरे पूर्वी बिन्दु भनेको हाम्रो चाहिँ लेलेप ओलाङचुङ गोला हो है। हो, अन्तिममा छुने भनेको यो बिन्दु हो है। 12 मिनट पुग्यो यहाँ, 80 डिग्री 12 मिनट पुग्यो। त्यसपछि सबैभन्दा पहिले छुने भनेको यो हो है, 80 डिग्री 4 मिनट भयो। यसरी है। तपाईँहरूले हाम्रो नेपाल त अलिकति फरक छ। अब ठ्याक्कै व्हाइट बोर्डमै बनाए जस्तो त यो हुँदैन होइन, यो यस्तो छ क्या। अब नेपाल यो भयो भनेपछि सबैभन्दा पहिले त अब यो नक्सालाई चाहिँ खासै हाम्रो आधिकारिक मानेको छैन है। यो लिपुलेख लिम्पिया धुरा छ नि साथीहरू, यसलाई आधिकारिक मानेको छैन पनि, नत्र पहिले सबैभन्दा पहिले छुने भनेको यही हो। अझै पनि लिपुलेख लिम्पिया धुरालाई माने पनि लिपुलेख लिम्पिया धुरालाई छुँदैन क्या। ए यसलाई सिधा तल ल्याउने भनेपछि यस्तो हुन्छ। है हेर्नुहोस् त, अझै मैले यता यता ल्याएको छु, बाङ्गो बनाएको छु त्यो है, बाङ्गो बनाएको छु। अझै यसलाई सिधा बनाउने हो भनेपछि, सिधा बनाउने भनेपछि यस्तो होला। ए जति जे भए पनि त्यो पुग्दैन। हाम्रो सबैभन्दा पहिले छुने भनेकै कञ्चनपुरको यहाँनिर छुन्छ क्या है। यताबाट रेखाको आइसकेपछि सबैभन्दा पहिले छुने भनेको ऊ यहाँनिर हो, चाँदनी दोधारा कञ्चनपुरलाई छोयो, यहाँनिर छोयो। अब यहाँ गएपछि सबैभन्दा पश्चिमी बिन्दु भनेको यहाँनिर यो हो, लेलेप ओलाङचुङ गोला ताप्लेजुङ भनेको यहाँनिर हो साथीहरू। अनि सबैभन्दा पहिले छुने दक्षिणी बिन्दु भनेको यो हो, 26 डिग्री 22 मिनट भनेर चाहिँ ऊ यहाँनिर छ यो है। तलपट्टिबाट गन्दै गन्दै जाने यहाँनिर यो ए लोधावरी झापा, म लेखाइदिन्छु अहिले चारवटै बिन्दुहरू है। यसरी यहाँ पुग्यो। अब फेरि यो 26 डिग्री 22, 26, 27, 28, 29, 30, 30 डिग्री अनि साना साना मिनटहरू हुन्छन् भनेको थिएँ नि मैले। यसरी 27 मिनटसम्म चाहिँ यो हुम्लाको चाङ्ला भन्ज्याङलाई चाहिँ यसरी छुन्छ साथीहरू यो है। ल लेखौँ अब यो। ल अब नेपालका चार बिन्दुहरू भनी लेख्नु पर्यो है, 4 पोइन्ट्स अफ नेपाल, नेपालका चार बिन्दुहरू। अब तपाईँहरूले जसरी लेख्दा पनि हुन्छ है, यसरी लाइन तानेर लेख्दा पनि हुन्छ। ल नेपालका चार बिन्दु, चार बिन्दुहरू है। एक नम्बरमा चाहिँ पूर्वी बिन्दु, पूर्वी बिन्दु, त्यसपछि दुई नम्बरमा पश्चिमी बिन्दु, पश्चिमी बिन्दु है, त्यसपछि तीन नम्बरमा उत्तरी बिन्दु, सबैभन्दा उत्तरमा कुन बिन्दु पर्छ भने पोइन्ट भनेको हो क्या। पाँच नम्बरमा चाहिँ दक्षिणी बिन्दु, दक्षिणी बिन्दु है। ल यसरी तपाईँहरूले चाहिँ यी चारवटा बिन्दु थाहा पाउनुभयो। नेपालको सबैभन्दा पूर्वी बिन्दु चाहिँ कुन हो त साथीहरू? लेलेप, लेलेप ओलाङचुङ गोला, ओलाङचुङ गोला हो लेलेप ओलाङचुङ गोला यो कुन जिल्लामा पर्छ त साथीहरू? ताप्लेजुङ जिल्लामा पर्छ। ए ताप्लेजुङ जिल्लामा पर्छ है। लेलेप ओलाङचुङ गोला ताप्लेजुङ त्यो कति डिग्रीमा पर्छ भन्ने कुरा पनि बुझ्न पर्यो क्या। अहिले डिग्री कति पर्छ हामीले लेखौँ। पश्चिमी बिन्दु भनेको चाहिँ दोधारा, दोधारा चाँदनी, दोधारा चाँदनी कहाँ पर्छ? यो कञ्चनपुरमा पर्छ। ए दोधारा चाँदनी कञ्चनपुर है। त्यसपछि उत्तरी बिन्दु भनेको चाहिँ चाङ्ला, चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, चाङ्ला पास हुम्ला है, सेरा बस्ती भन्छन्, हुम्लाको पनि सेरा बस्ती हो। दक्षिणी बिन्दु भनेको चाहिँ लोदावरी हो, लोदावरी झापा। ल यसरी तपाईँहरूले चाहिँ यी चारवटा हामीले अघि लेख्यौँ नि, 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट भनेको यो हो है, 30 डिग्री 27 मिनट भनेको यो हो। त्यसपछि गएर यो चाहिँ 80 डिग्री 4 मिनट भनेको यो हो, यो चाहिँ 88 डिग्री 12 मिनट भनेको। फेरि तपाईँहरूले यो दुईटालाई चाहिँ 26 डिग्री 22 मिनट उत्तरी है, 30 डिग्री 27 मिनट उत्तरी, 80 डिग्री 4 मिनट पूर्वी, 88 डिग्री 12 मिनट पूर्वी भनेर पढ्न पर्यो। फेरि यत्तिकै झ्याप्छ। तपाईँलाई क्वेसन कसरी आउँछ? नेपालको सबैभन्दा पूर्वी बिन्दु कति डिग्री देशान्तरमा पर्छ, यति क्वेसन आउने चाहिँ। नेपालको सबैभन्दा पूर्वी बिन्दु लेलेप ओलाङचुङ गोला कति डिग्री देशान्तरमा पर्दछ भन्नु पनि त्यही हो। तपाईँले बुझ्नु पर्यो पूर्वी बिन्दु भनेको लेलेप ओलाङचुङ गोला हो, यो कति डिग्रीमा पर्छ? 88 डिग्री 12 मिनटमा पर्छ। त्यसपछि नेपालको सबैभन्दा पश्चिमी बिन्दु 80 डिग्री 4 मिनटमा पर्छ। त्यसपछि नेपालको सबैभन्दा उत्तरी बिन्दु 30 डिग्री 27 मिनटमा पर्छ। त्यसपछि नेपालको सबैभन्दा दक्षिणी बिन्दु 26 डिग्री 22 मिनटमा पर्छ है। ल यो चारवटा बिन्दुहरू होइन, तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ कि यही कुरालाई चाहिँ पूर्व, पूर्वी, पश्चिमी है, त्यसपछि उत्तरी, अर्को दक्षिणी, यसरी पनि लेख्न सक्नुहुन्छ है त। ल साथीहरू, केही छ यसमा सोध्नु पर्ने छ भने सोधौँ, होइन भने आँखा चिम्लेर अगाडि जाउँ। टेलिग्राममा एड गर्नु पर्यो भन्दै हुन्छ, टेलिग्राममा एड हुनुहुन्न र तपाईँहरू? ल टेलिग्राममा एड नभएको साथीहरूले मलाई मेसेज गर्नु होला है। मेरो नम्बर जुन मेरो वाट्सएपमा छ त्यही नम्बरमा तपाईँहरूले चाहिँ के गर्नु होला, टेलिग्राममा पनि जोइन गर्नु होला है। त्यसमा चाहिँ रेकर्ड भिडियोहरू अब अहिले तत्कालको लागि त आउँदैन। अब नम्बर नभएका साथीहरूले चाहिँ उयो यसमा चाहिँ टेलिग्राम गर्नु है, 9761660310 मा टेलिग्राम गर्नु अथवा वाट्सएपमा त्यही नम्बर हो, त्यसमा तपाईँले टेलिग्राममा भन्नुभएछ भने म जोइन गरिदिन्छु। टेलिग्राममा भयो भने चाहिँ पहिले पहिलेका मेसेजहरू डिलिट हुँदैन क्या, पहिले पहिले पठाएका फोटोहरू त्यसो त्यसो तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यही भएर गाह्रो हुँदैन। ल यति कुरा हामीले अघिकोमा चाहिँ नेपालको अवस्थिति भन्ने कुरा त्यति कुरा तपाईँहरूले जान्नुहोला। नेपालको अवस्थिति है, 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट, 80 degree 4 minute, 88 degree 12 minute, पूर्वी अनि उत्तरी दुईटा कुरा मात्र। ल केही छ भने सोधौँ। अब नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल भनेर पढ्न पर्यो, एरिया अफ नेपाल है त साथीहरू, एरिया अफ नेपाल है।